नमस्कार दर्शकवृन्द, हेपाइमा परेका र अपमानित भएकाहरू के त्यही हेपाई र अपमानित भएको विषयलाई हतियार बनाएर हेप्ने र अपमानित गर्नेहरू विरुद्ध प्रहार गर्न सक्छन्? वास्तवमै सक्छन्। यो कुरा चरितार्थ गरिदिएको छ सीजेपी अर्थात् कक्रोच जनता पार्टी। यो भारतमा अहिले कक्रोच जनता पार्टीले तहल्का पिटिराखेको छ। वास्तवमा चिफ जस्टिस अफ इन्डियाले बेरोजगारहरूलाई, अल्छीहरूलाई व्यङ्ग्य गर्दै, तिनीहरूलाई हेप्दै होच्याउँदै एउटा टिप्पणी गर्छन्। एउटा सुनवाईको दौरान उनी टिप्पणी गर्छन् कि यो देशका कतिपय कक्रोच जस्ता बेरोजगारहरू, निकम्माहरू सिस्टमका विरुद्ध, व्यवस्थाका विरुद्ध कोही सामाजिक सञ्जालमा सक्रिय भएर त कोही अभियन्ता बनेर प्रहार गर्छन्। त्यसैले सीजेले, चिफ जस्टिस अफ इन्डियाले, भारतका प्रमुख न्यायालयका प्रमुख न्यायाधीशले जब बेरोजगारहरूलाई, युवाहरूलाई कक्रोचको संज्ञा दिए, जब उनीहरूलाई काम नपाएका निकम्माको संज्ञा दिए, त्यही विषयलाई युवाहरूले हतियार बनाए। त्यसमा पनि विशेष गरेर अहिले अमेरिकाको बोस्टन युनिभर्सिटीमा पढ्दै आएका र विगतमा आम आदमी पार्टीको सोसल मिडियाका रणनीतिकारको रूपमा समेत काम गरिसकेका अभिजित दिपकेले एउटा व्यङ्ग्य गरे। व्यङ्ग्यबाटै यो पार्टी बन्छ, हेर्नुहोस् है। एउटा व्यङ्ग्य गर्दै लेखे कि देशभरिका कक्रोचहरू एक हुने हो भने के होला, सबै कक्रोचहरू एक हुने हो भने के होला। जसै उनको यो पोस्ट आउँछ सोसल मिडियामा, तत्पश्चात यसले अथाह जनसमर्थन पाउँछ र त्यसपछि उनी कक्रोच जनता पार्टी गठन गर्छन्। त्यसैले कक्रोच जनता पार्टी मैदानमा छैन, अहिले काहीँ कतै यसको उपस्थिति छैन, कानुनी यसको मान्यता छैन, तर उनले यसलाई अनलाइनका रूपमा, विशेष गरेर उनले इन्स्टाग्राममा कक्रोच जनता पार्टी सीजेपी नाम दिएर पार्टी गठन गर्छन् र पार्टी गठन भएको करिब 5 दिन, अहिले म बोल्दै गर्दाखेरि करिब करिब 19 मिलियन जति यसका फलोवरहरू भइसकेका छन्। 18 मिलियन क्रस गरिसकेको छ, 19 मिलियन पुग्नै आँटेको छ मैले अहिले बोल्दै गर्दाखेरि। अब यसको शक्तिलाई स्वीकार गर्यो गरेन भारतको संस्थापनले, भारतको बीजेपी सरकारले यसको शक्तिलाई स्वीकार गर्यो गरेन? यसको शक्तिलाई स्वीकार गर्यो। त्यो कसरी देखिन्छ? त्यो यसरी देखिन्छ कि भारतमा यसको ट्विटर अकाउन्ट भनेको एक्स अकाउन्ट सिज गरिन्छ, सस्पेन्ड गरिन्छ, यसको ट्विटर अकाउन्ट नै सस्पेन्ड गरिन्छ र त्यसको केही समयपछि नै कक्रोच is back भनेर फेरि अर्को अकाउन्ट खोलिन्छ। त्यो अकाउन्टमा पनि अहिले म बोल्दै गर्दाखेरि 1,30,000 फलोवरहरू भइसकेका छन्। त्यसैले सीजेपी पनि अहिले देखिन थालेको छ र कक्रोच is back भन्ने पनि चलिरहेकै अवस्था छ र यसले अब सामाजिक सञ्जालमा त सबै राजनीतिक शक्तिहरूलाई पछारिसकेको अवस्था छ। वास्तवमा सीजेपीको आवश्यकता भारतमा कसरी पर्यो? अब धेरैले यसको विकासका विषयमा, यसको विस्तारका विषयमा, यो कसरी जन्मियो त्यसका विषयमा बोलिसकेका छन्, समाचार सामग्रीहरू बनिसकेका छन्, नेपालमा पनि बनिसकेका छन्, भारतमा त हरेक घन्टा नयाँ नयाँ खबरहरू बन्दै आएका छन्। यद्यपि सीजेपीले एउटा के घोषणा गरेको छ भने गोदी मिडियामा हामी जाँदैनौँ, गोदी मिडियालाई हामी बहिष्कार गर्छौँ भनेर भनेको अवस्था छ। भारतमा विशेष गरेर सरकारको काखमा बसेको मिडिया भनेर आज तक, एबिपी, न्युज 18 अनि पछिल्लो समय एनडिटिभी लगायतका टेलिभिजन च्यानलहरूलाई गोदी मिडिया भन्ने गरिन्छ, जसले सरकारको गुणगान मात्र गाउँछन्, भजन मात्र गाउने काम गर्छन्, तिनीहरूलाई भने अस्वीकार गरिएको अवस्था छ। त्यस्तै चिफ जस्टिस अफ इन्डिया भइसकेको, प्रमुख न्यायालयको प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रिय सभामा लैजान नमिल्ने भन्ने पनि उनीहरूले घोषणा गरेका छन्। अनि महिला पुरुष 50-50%, 50% महिला आरक्षणको पनि कुरा गरिएको छ र अन्य केही वाचाहरू पनि गरिएका छन्, भनेको अन्य केही घोषणाहरू पनि त्यहाँ गरिएका छन्। र विशेष गरेर एकजना न्यायाधीशको बोलीमा व्यङ्ग्य गर्दै गर्दाखेरि व्यङ्ग्यबाटै एउटा ठुलो शक्ति उत्पन्न भएको छ, जसले भारतमा तहल्का मचाइराखेको छ, हलचल सिर्जना गरिराखेको छ र जुनसुकै बेला बीजेपी सरकारका लागि यो चुनौती बन्न सक्छ भनेर भनिँदैछ। यद्यपि बीजेपी सरकारले यो किसिमको परिस्थिति आउन सक्छ भन्ने पूर्वानुमानकै आधारमा सोसल मिडियालाई ह्यान्डल गर्नका निमित्त, सोसल मिडियालाई कन्ट्रोल गर्नका निमित्त त्यो किसिमको नीतिगत व्यवस्था गरिसकेको छ। त अब कसरी बढ्छ त्यो त हेर्न बाँकी नै छ, तर अहिलेका लागि भन्ने हो भने, अहिलेसम्मको अवस्था हेर्ने हो भने सीजेपी ठुलो ऊर्जाका साथ स्थापित भएको छ। त्यसैले यो सीजेपी कसरी उत्पत्ति भयो, के हुन् यसका प्राथमिकता, यसले के गर्न खोज्दैछ, यो विषयमा पर्याप्त मात्रामा समाचार सामग्रीहरू तयार भइसकेका छन् विश्वभरि नै। फेरि भारतमा मात्र होइन, यो नेपालमा मात्रै पनि होइन, यो विश्वभरि नै, विश्वभरिका प्रमुख प्रमुख च्यानलहरूले यसलाई प्राथमिकताका साथ समाचार सामग्री बनाइराखेको अवस्था छ। सीजेपी अर्थात् कक्रोच जनता पार्टी। कतिपयले त भन्न थालेका छन् कि बीजेपी भर्सेस सीजेपी हुँदैछ भनेर। जोस्, अब यसको उत्पत्ति कसरी भयो, यसको उत्पत्तिका पछाडिको कारण के हो, हामी त्यो बुझौँ। बेरोजगार र अल्छीहरूको आवाज भनेर यसले आफ्नो नारा बनाएको छ, यसबाट पनि बुझ्न सकिन्छ। अब यो त एउटा आक्रोश हो यो नारा, तर यसको मुख्य अवधारणा भनेको धर्मनिरपेक्ष सामाजिक न्यायसहितको लोकतन्त्र भन्ने हो, डेमोक्रेसी भन्ने हो, सोसल जस्टिस सहितको डेमोक्रेसी यसको मूल मन्त्र हो। र धर्मनिरपेक्षता, जुन किसिमको धार्मिक भड्काउपन भारतमा देखिन्छ, एक किसिमको धर्मान्धता देखिन्छ र त्यसकै आधारमा चुनावमा हार जितको हिसाब किताब हुने गर्दछ, त्यसलाई पनि उसले सीजेपीले सिधा सिधा चुनौती दिएको छ। अब यसको उत्पत्ति हुनुको पछाडिका कारणहरू के के हुन् त्यसतर्फ लागौँ। अब एउटा प्रधान कारक भनेको के हो भने भारतमा जब बीजेपीको उदय हुन्छ सन् 14 देखि अहिले 10 वर्ष लगातार, 12 वर्ष लगातार बीजेपी भारतको सत्तामा छ। तर बीजेपीका नेताहरू यदि केही राम्रो काम भयो भने बीजेपी सरकारले त्यसको सम्पूर्ण क्रेडिट आफूले लिन्छ, तर यदि नराम्रो भयो, काहीँ अविकास भयो, त्यो अवस्था देखियो भने त्यो अवस्थामा उसले सिधै गान्धी परिवारमाथि दोष थोपर्ने काम गर्छ र जनताले पनि पत्याइदिन्छन्, उसका भोटरहरूले पत्याइदिन्छन्। अब बीजेपीलाई चुनाव जित्नका निमित्त बीजेपीका नेता कार्यकर्ताहरूको भन्दा धेरै मेहनत भारतमा भारतका एजेन्सीहरू जस्तो कि सीबीआई होला, ईडी होला, ईडी सीबीआई जस्ता संस्थाहरूले बीजेपीलाई भारतमा चुनाव जिताउनका निमित्त र यससँगै भारतमा मिडियाहरू, जसलाई गोदी मिडिया भन्ने गरिन्छ, जसलाई सरकारको काखमा बसेको मिडिया भन्ने गरिन्छ, सरकारको गुणगान मात्रै गाउने, भजन कीर्तन मात्रै गर्ने मिडियाको रूपले विश्वभरि नै बदनाम छ भारतीय मिडिया हो। त्यो मिडिया गोदी मिडिया अनि भारतका जाँच एजेन्सीहरू, यिनीहरूको दुरुपयोगद्वारा बीजेपीले चुनाव जित्दै आएको छ। र यसमा कङ्ग्रेस लगायतका विपक्षीहरूको आवाज मधुरो मधुरो हुँदै गएको अवस्था छ। उनीहरूले वास्तवमा आलोचना गर्ने जुन सामर्थ्य हो त्यो गुमाउँदै गइरहेको अवस्था छ र एक हिसाबले विश्वास पनि गुमाउँदै गइरहेको अवस्था छ। अब यसको विस्फोट त काहीँ न काहीँ हुनै पर्थ्यो। र फेरि बीजेपीलाई अर्को के आरोप छ भने बीजेपी जब यी सम्पूर्ण यत्नहरू प्रयत्नहरू गरेर भारतमा चुनाव जित्छ, एउटा त जाँच एजेन्सीहरूको दुरुपयोग गरेर, अर्को मिडियाहरूको दुरुपयोग गरेर अथवा त्यसको सहयोग लिएर मिडियालाई प्रभावित पारेर, मिडिया र जाँच एजेन्सीहरूले भारतमा भाजपाको भन्दा धेरै मेहनत गर्छन् बीजेपीलाई चुनाव जिताउनका निमित्त भन्ने गरिन्छ। अब त्यसमा विपक्षीहरू कमजोर छन्, आवाज बुलन्द हुन पाएको छैन। अब बेला बेला आन्दोलन त निस्किन्छन्, तर तिनीहरूलाई कुल्चिने काम गरिन्छ। जसरी कक्रोच भनियो बेरोजगारहरूलाई, जसरी कक्रोच भन्दै अल्छी र बेरोजगारहरू कक्रोच जस्तै हुन्, यिनीहरू काम नपाएर सामाजिक सञ्जालमा सक्रिय हुन्छन् र सरकारको विरोध गर्छन्, कोही अभियन्ताको नाममा, कोही सामाजिक सञ्जालको इन्फ्लुएन्सरको रूपमा। कक्रोचलाई जस्तै कुल्चिने प्रयत्न पनि विभिन्न समयमा उठेका आवाजहरूलाई दबाउनका निमित्त सरकारले गरि नै रह्यो। र जुन कुरा घिनलाग्दो जस्तै लाग्छ कक्रोच भन्ने कुरा, जुन कुरा अपमानित गर्नका निमित्त बोलिएको हो, त्यही कुरालाई हतियार बनाउँछन्, त्यही घिनलाग्दो अनुहारलाई एक किसिमले सिम्बोल बनाउँछन् लडाइँका निमित्त। र भारतीय युवाहरू सीजेपी अर्थात् कक्रोच जनता पार्टी नामको पार्टी गठन गर्छन् र कक्रोच, अब यति सुन्दर अनुहार, मान्छेको यति सुन्दर अनुहारबाट कक्रोच भन्न तयार हुन्छन् र भन्छन् cockroach is never die, cockroach never die, cockroach कहिल्यै मर्दैन भनेर भन्छन्। त्यो कुन बेला? त्यो जुन बेला उनीहरूको social media X account suspend गरिन्छ भारतबाट र विश्वबाटै। तसै वास्तवमा बीजेपी मजबुतीका साथ चुनाव जित्छ, विपक्षीहरूको आवाज एकदमै कमजोर हुन्छ, विपक्षीहरू सशक्त आन्दोलन गर्न सक्दैनन्। अब जुन ठाउँमा एजेन्सीहरू लगाएर र मिडियाहरूको प्रभाव बढाएर बीजेपीले चुनाव जित्न सक्छ त्यो ठाउँमा त जित्छ, र जहाँ यति गर्दा पनि सम्भव छैन भन्ने लाग्छ, अनेक किसिमले अन्य पार्टीका मान्छेहरू जोडेर हुन्छ कि थर्काएर हुन्छ कि जेलमा राखेर हुन्छ कि। जस्तो आपको कुरा गर्ने हो भने आम आदमी पार्टी दिल्लीमा जसको उदय भएको थियो, केन्द्रमा बीजेपी र दिल्लीमा आम आदमी पार्टीको उदय सँगसँगै जस्तो भएको हो। जब आम आदमी पार्टीको प्रभाव बढ्दै गएको थियो, विकल्पको रूपमा यो पार्टी आउन सक्छ भन्ने भयो, तत्पश्चात मुख्यमन्त्री उपमुख्यमन्त्री सहितका प्रमुख प्रमुख नेताहरूलाई जेल हाल्ने काम गरियो। तर अन्ततः उनीहरू निर्दोष साबित भए। निर्दोष साबित त भए, तर उनीहरूको व्यक्तित्व समाप्त पारिसकेको थियो बीजेपी सरकारले। तसै कतिपय अवस्थामा आफ्नै बोझहरूमा दबिएर पनि रह्यो आम आदमी पार्टी पनि, र सबै यत्नहरू प्रयत्नहरू गर्दा पनि चुनाव जित्ने अवस्था भएन भने यसरी उदाउँदै गरेका शक्तिहरूलाई थुनेर भए पनि, बदनाम गरेर भए पनि, उनीहरूको चरित्र हत्या गरेर भए पनि चुनाव जितेरै छाड्थ्यो भाजपाले, बीजेपीले। अब यति गर्दा पनि भएन, यति गर्दा पनि भएन भने उसले मतदाता नामावलीका मतदाताहरूको नाम काटिदिन्थ्यो, रातारात गायब गरिदिन्थ्यो र त्यो सबैतिर देखा परेको छ। र पछिल्लो पटक त्यो बङ्गालमा देखा परेको छ। बङ्गालको सत्तामा कङ्ग्रेसलाई र कम्युनिस्टहरूलाई विस्थापित गरेर स्थापित भएकी ममता ब्यानर्जीको पार्टी तृणमूल काङ्ग्रेसलाई पछार्नका निमित्त पनि त्यही किसिमले भोट चोरीको काम गरेको हो बीजेपीले भन्ने आरोप पनि भारतमा छ। यसलाई भोट चोरी भन्ने गरिन्छ। अब यति गर्दा पनि भएन भने निर्वाचन आयोगको समेत दुरुपयोग गरेर भए पनि बीजेपीलाई जिताउने काम हुन्छ भन्ने आरोप छ। अब कति संस्थाहरू दुरुपयोग हुने भए, इडी, सीबीआई, मिडिया जसलाई गोदी मिडिया भन्ने गरिन्छ, निर्वाचन आयोग लगायतका जाँच एजेन्सीहरू, सङ्घ संस्थाहरू, संवैधानिक निकायहरू सबैको दुरुपयोग। अब यो अवस्थामा विपक्षीको पनि मजबुत आवाज छैन। अब यति भइसकेपछि बीजेपीलाई कुनै किसिमको चुनौती थिएन, मोदी सरकारलाई कुनै किसिमको चुनौती छैन भन्ने सोचे होलान् भारतीय जनता पार्टीका नेता कार्यकर्ताहरूले। तर जब सबै थोक सेफ्टी भल्भहरू सम्पूर्ण रूपमा बन्द गरिन्छ त्यो अवस्थामा उकुस मुकुस हुन्छ र त्यो उकुस मुकुसको बीचबाट एउटा विस्फोट हुन्छ र त्यही विस्फोटको नाम हो सीजेपी अर्थात् कक्रोच जनता पार्टी। त्यसै कक्रोच जनता पार्टी अहिले संसारकै सबैभन्दा शक्तिशाली, सामाजिक सञ्जालमा सबैभन्दा शक्तिशाली शक्तिको रूपमा उदय भएको छ र यसको अहिलेसम्मलाई परिचालन गरिरहेका छन्, जो आम आदमी पार्टी आपका विगतमा सोसल मिडिया रणनीतिकार पनि थिए, तिनै अभिजित दिपके। उसो त अहिले चर्चा यो पनि हुँदैछ कि अभिजित दिपके यदि अमेरिका छाडेर भारत आयो भने एयरपोर्टबाटै पक्राउ पर्नेछन् र उनलाई सिधै जेल हालिनेछ भनेर पनि भनिँदैछ। तर यो असङ्गठित किसिमको आन्दोलन हुँदैछ। जसरी नेपालमा भयो, जसरी नेपालमा जेनजी आन्दोलन भयो त्यो असङ्गठित थियो। ठ्याक्क यसको नेता को हो, मेन नेता, मुख्य नेता को पहिचान गर्न सकिने अवस्था थिएन। मुख्य नेतालाई समात्यो, जेल हाल्यो अनि आन्दोलन सकिन्छ भन्ने कन्डिसन थिएन। हो, त्यस्तै अब भारतमा हुँदैछ। भारतमा फेरि छुट्टा छुट्टै, चाहे त्यो पन्जाबमा होस्, चाहे त्यो हरियाणामा होस्, चाहे अन्य अन्य विभागहरूमा पनि छुट्टा छुट्टै क्षेत्रीय सङ्गठनका रूपमा पनि सिजेपी स्थापना भइरहेको छ। सिजेपीले छुट्टा छुट्टै क्षेत्रीय घोषणापत्रहरू समेत तयार पारिराखेको छ। भनेको यो असङ्गठित हो, एकजना व्यक्तिलाई अथवा व्यक्ति समूहलाई समातेर त सकिँदैन। त्यो हिसाबले पनि अब भन्न थालिएको छ कि अनेक हरकत गरेर, साम दाम दण्ड भेद गरेर, जाँच एजेन्सीहरूको दुरुपयोग गरेर, निर्वाचन आयोगको दुरुपयोग गरेर अनि सामाजिक सञ्जालको दुरुपयोग गरेर र मूलधारका मिडियाहरूलाई पकेटमा राखेर तिनीहरूलाई खरिद गरेर आफ्नो कब्जामा राखेर जसरी बीजेपीले अकण्टक राज चलाउन खोजिराखेको थियो, त्यसको विकल्पको रूपमा अब सिजेपी आएको छ। त्यसलाई टक्कर दिने गरी, त्यसलाई पछार्ने गरी सिजेपी आइसकेको छ र सिजेपी आएसँगै अब बीजेपीका दिनगन्तीहरू सुरु भएका छन् भनेर पनि टिका टिप्पणी हुन थालेको छ। त्यसैले अब अलिकति यो त घटनाक्रम भयो, अलिकति यसबाट सिक्नुपर्ने पाठ के हो त्यसको विषयमा पनि चर्चा गरौँ। अब यसबाट सिक्नुपर्ने पाठ के हो भने, भारतकै कुरा गर्ने हो भने यदि कसैले सुधारका कुरा गर्यो, प्रगतिका कुरा गर्यो, होइन अन्याय हुँदैछ, अन्याय विरुद्ध एकजुट हौँ भनेर भन्यो भने त्यसलाई या त खान मार्केट ग्याङ भन्ने गरिन्थ्यो, या त टुक्रा टुक्रा ग्याङ भन्ने गरिन्थ्यो, टुक्रे टुक्रे भन्छ टुक्रा टुक्रालाई, टुक्रे टुक्रे ग्याङ भन्ने गरिन्थ्यो, अथवा त्यसलाई अर्बन नक्सल भन्ने गरिन्थ्यो, अथवा त्यसलाई पाकिस्तानको एजेन्ट भनेर बदनाम गर्ने काम गरिन्थ्यो र यसरी दबाउने गरिन्थ्यो आवाजलाई। टुक्रे टुक्रे ग्याङ भने पनि भयो, त्यसलाई खान मार्केट ग्याङ भने पनि भयो, पाकिस्तानका एजेन्ट भनेर भने पनि भयो, अथवा भारतमा हिन्दू विरोधी भनेर त्यसलाई आरोपित गरे पनि भयो। सुधारका कुरा गर्नै हुँदैन यो किसिमका आरोपहरू लगाइन्थ्यो र त्यसलाई फेरि यति मजासँगले पलिस गरेर टल्काएर भारतीय मिडियाहरूले प्रस्तुत गर्ने गर्थे। बीजेपीलाई धोई पखाली सफा चट पार्नका निमित्त मिडियाहरू बसेकै थिए। हो, यसबाट वाक्क दिक्क भइसकेपछि भारतमा एउटा क्रान्ति हुँदैछ जुन सामाजिक सञ्जालबाट हुँदैछ। यसबाट के पनि बुझ्न सकिन्छ भने अबका क्रान्तिहरू हतियार बोकेर होइन, सामाजिक सञ्जालका अकाउन्टहरू बोकेर सामाजिक सञ्जालबाट हुनेछन्। नेपालमा पनि त्यही भएको, बङ्गलादेशमा त्यही भएको, श्रीलङ्कामा त्यही भएको र अब भारतमा पनि त्यही हुँदैछ। अब यसबाट सिक्नुपर्ने के हो? यसबाट सिक्नुपर्ने के हो भने मान्छेले जब सचेत नागरिकले आफ्ना आवाजहरू राख्दैछ भने राख्नका निमित्त, विरोध गर्नका निमित्त पर्याप्त ठाउँहरू दिनुपर्छ। कम्तीमा आवाज राखिराखेको छ, कम्तीमा बोलिराखेको छ, आफ्ना असन्तुष्टिहरू पोखिराखेको छ, त्यो पोख्न दिनुपर्छ। यदि आवाज बन्द गर्ने प्रयत्न गरियो भने त्यो अवस्थामा विस्फोट हुन्छ। जनताका प्रतिनिधिहरू जनताप्रति जवाफदेही भएनन्, इमान्दार भएनन्, उत्तरदायी भएनन् भने त्यो अवस्थामा जनता एउटा विस्फोटको चरणमा पुग्छ र त्यो विस्फोट पश्चात भविष्य के हुन्छ कसैले देखेको हुँदैन। हो, नेपालमा पनि त्यही किसिमको भएको थियो। जसरी नेपाल र भारतको अहिलेको घटनाक्रमलाई यदि तुलना गर्ने हो भने त्यो बेला सरकारले सबै किसिमले नागरिकहरूलाई वाक्क दिक्क पार्ने काम त गरेकै थियो, भोटको दुरुपयोग त गरेकै थियो। एउटा कुरा गर्छौँ भनेर, एउटा काम गर्छौँ भनेर भोट माग्ने, भोट लिइसकेपछि फेरि चुनाव पूर्व गठबन्धन गर्ने, चुनाव पश्चात फेरि गठबन्धन फेर्ने, अनि भोट एउटा कामका लागि भनेर लिने र सत्तामा पुगिसकेपछि अर्कै काम गर्ने, अनि सबैभन्दा ठुला ठुला दलहरू एक आपसमा मिल्ने र शक्तिको अहङ्कार प्रदर्शन गर्ने, त्यो कुरा त यहाँ भएकै थियो। अब त्यसको विरोध पनि भयो। अध्यादेशबाट शासन चलाउन खोज्ने, जबकि संसद चलाउने विकल्प खुला हुँदाहुँदै चोर बाटोबाट पस्न खोज्ने, यी हरकतहरूको व्यापक विरोध हुन्छ। नीति नियम निर्माणमा अत्याधिक विलम्ब, ढिलाइ हुने, अनि फेरि सजिलो बाटो अध्यादेशको बाटो रोज्ने, यी तमाम हरकतहरू, त्यसमाथि भ्रष्टाचार बढेको बढै हुने, यी तमाम हरकतहरूको विरोध चुलिँदै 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 चरम चुलीमा पुगिसकेपछि सरकारले एउटा उपाय निकाल्यो, सामाजिक सञ्जाल बन्द गरिदिने। सामाजिक सञ्जाल बन्द गरिदिने, टन्टै साप, कसैको आवाज, विरोधको आवाज सुनिँदैन। यो त सामाजिक सञ्जालमा बढेको हो विरोध। त्यो बन्द गरेपछि सब थोक सकिन्छ, राम राज्य जस्तै हुन्छ भन्ने भ्रममा परे। उनीहरूलाई यो थाहा थिएन कि त्यही एउटा निकासको बाटो थियो, सेफ्टी भल्भ त्यही एउटा थियो। प्रेसर कुकरमा तपाईँले यदि खाना पकाउँदै हुनुहुन्छ, अब सिट्टी माथि आउने जुन प्रक्रिया हुन्छ र त्यहाँबाट हावा निस्किन्छ, त्यसलाई पनि बन्द गरिदिनु भयो भने के हुन्छ? प्रेसर कुकर विस्फोट हुन्छ, बमको रूप लिन्छ। त्यही प्रेसर कुकरले यदि निकास पायो भने खाना पकाउँछ, खाना बन्छ, निकास पाएन भने त्यो बम बन्छ, विनाश निम्त्याउँछ। हो, नेपालमा त्यही भएको हो। जेनजी आन्दोलन एउटा विस्फोट थियो। त्यसैले अबको सरकारले पनि बुझ्नुपर्ने कुरा के हो भने सेफ्टी भल्भहरू खुला राख्नुपर्छ, आलोचना गर्ने संयन्त्रहरूलाई खुल्ला राख्नुपर्छ। जति बन्द गरिन्छ, जति दबाइन्छ, त्यो त्यति मजबुतीका साथ आउँछ आवाज। जति जति दबाउने कोसिस गरिन्छ त्यति त्यति विरोधको आवाज चर्को भएर मजबुतीका साथ आउँछ। र फेरि त्यसका लागि परिस्थिति पनि तयार हुनुपर्छ। सम्भवतः भारतमा अब क्रान्तिका लागि परिस्थिति तयार भएको छ। योभन्दा पहिला पनि विभिन्न किसिमका आन्दोलनहरूको तयारी भएको चरण चरणमा, तर ती आन्दोलनहरू सफल हुन सकेनन्। तिनीहरूलाई कक्रोचलाई अर्थात् साङ्लालाई खुट्टामुनि कुल्चिएको जस्तै गरेर सरकारले कुल्चिने काम गर्यो। तर अहिले भने भारतीय बेरोजगार युवाहरूले त्यही जुन कक्रोचलाई कुल्चिए झैँ कुल्चिन्छौँ भन्ने अहङ्कार र दम्भ भारतीय सरकारमा थियो, त्यही अहङ्कारलाई चुनौती दिँदै हामी कक्रोच हौँ भन्दै कक्रोचको रूपमा विभिन्न किसिमका मिमहरू अहिले तयार पार्न थालेका छन्। एउटा व्यङ्ग्यबाट सुरु भएको, एउटा प्रश्नबाट सुरु भएको यो अभियान अहिले व्यापक बनेको छ, बृहत बनेको छ र यसले जुनसुकै बेला मोदी सरकारलाई सत्ताबाट उखेल्न सक्छ भनेर पनि विश्लेषणहरू हुन थालेका छन्। त्यो भारतमा मात्रै होइन, नेपालमा मात्रै पनि होइन, विश्वभरि नै यसको चर्चा परिचर्चा व्यापक रूपमा अगाडि बढिरहेको छ। त्यसैले कसरी अगाडि बढ्छ भारतको सीजेपी, कक्रोच जनता पार्टी, र कसरी अगाडि बढ्छ नेपालको राजनैतिक विकास, यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।